साथीहरू अब चाहिँ म खेततिर जाँदैछु है साथीहरू। यहाँ चाहिँ अब छ रोपाइँ पनि हेर्नुहोस्, तपाईँलाई देखाउँछु। यहाँ चाहिँ पानी छतको पानी चुहिरहेको छ र यहाँ पानी तपाईँको चाहिँ हेर्नुहोस् बारिस भइरहेछ, वर्षा भइरहेछ। अब म खेततिर जाँदैछु है गाइस। खेतमा चाहिँ हाम्रो रोपाइँ सुरु भएको छ, रोपाइँ पनि हेरौँ। यहाँ हेर्नुहोस् पुरै रोपाइँ भइरहेछ। यहाँ हाम्रो खेत हो, खेतमा रोपाइँ भइरहेछ। यहाँ पनि हुन्छ रोपाइँ। ल साथीहरू म पनि अब यहाँ पानीमा जाँदैछु। यहाँ ट्याक्क लाएर हेर्नुहोस्, अब चाहिँ यहाँ खेत रोप्नको लागि म पनि स्टार्टिङ गर्दैछु। हेर्नुहोस् ट्याक्क लाएर बिउ लिएर हेर्नुहोस् यो खेतमा चाहिँ ट्याक्क अब हेर्नुहोस् छाता साइड लाउने, आफूले रोप्ने। ल म हिलोमा गइसकेँ साथीहरू, हेर्नु है यहाँ यस्तो हिलो छ तपाईँको। हेर्नुहोस् यो धानको बिउ है साथीहरू, यो धानको बिउ हो। अब चाहिँ हामीले चाहिँ खेत रोपाइँ गर्दैछौँ। हेर्नुहोस् यस्तो हुन्छ। गाउँतिर आएर पनि कहिलेकाहीँ रमाइलो गर्नुपर्छ साथीहरू, बाहिर मात्रै बसेर हुँदैन, गाउँमा आएर पनि रमाइलो गर्नुपर्छ। बाबु कहाँ ठिक है? उहाँलाई बोल्दै हुनुहुन्छ साथीहरू, बोलाउँदैछु हो उहाँदेखि। हजुर ल हेर्नु साथीहरू, मैले पनि ट्राई गर्दैछु है गाइज। यहाँ हेर्नुहोस् पहिला त रोपेको, यहाँ चाहिँ धेरै वर्ष भइसक्यो। यसरी गाड्ने जति गाड्ने हुन्छ हेर्नुहोस्, बहुत थोरै थोरै गरेर हेर्नुहोस् साथीहरू। यो भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट त्यो गर्न नभुल्नु होला है। ट्याक्क लाएर आफूलाई खासै आउँदैन साथीहरू। असार साउनमा चाहिँ एकचोटि चाहिँ खेतमा गर्नुपर्छ अरे कि हिलोमा। ल हेर्नुहोस् ट्याक्क लाएर। ल साथीहरू रोपाइँ यस्तै हो, हेर्नु खासै आउँदैन, अलिअलि हो रमाइलोको लागि। ल साथीहरू हेर्नु ट्याक्क लाएर हाम्रो एग्रिकल्चर यसरी तपाईँको चाहिँ खेत रोपाइँ बर्खाको ट्याक्क लाएर हिलो माटोमा पनि खेल्न जान्नुपर्छ। ट्याक्क लाएर हेर्नुहोस् आरामसँग है त गाइस। ल हेर्नुहोस् कस्तो हरियो छ हेर्नुहोस् त, खेत फाँट हेर्नुहोस् त यहाँ। आहा, यहाँ आउँदा त छुट्टै आनन्द फिल आउँछ साथीहरू। आफू जन्मेको घर गाउँमा आउँदाखेरि स्वर्गमा बसे जस्तो फिल हुँदो रहेछ हेर्नु है त गाइस। भिडियोलाई लाइक सब्सक्राइब कमेन्ट स्किप नगरिकन भिडियो हेर्नु है त गाइस। र साथीहरू अब चाहिँ भिडियोलाई कन्टिन्यू गर्नु ल, म अरू चिज पनि देखाउँछु। कन्टिन्यू हेर्न जानुहोस्। अब बिउ म चाहिँ हाम्रो दाजु हुनुहुन्छ, उहाँले चाहिँ बिउ काट्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ ट्याक्क अब म चाहिँ यहाँ बिउ काटेको ठाउँ जाँदैछु है साथीहरू। ल हेर्नुहोस् यहाँ साथीहरू आँप पनि फलिरहेछ। ल हेर्नुहोस् त रुखमा आँप। ल हेर्नुहोस् हाम्रो बोटमा यो आँपको बोट हो, यो हाम्रो आँप पनि लट्टमा फलाइरहेछ है त साथीहरू। ल हेर्नुहोस्, ओहो म्याङ्गो जुसी गाइस, खानुपर्छ टिपेर। यो चाहिँ धानको बिउ हो साथीहरू। यो बिउ काट्ने, बिउ काटेपछि तपाईँको चाहिँ अनि भोलि रोप्ने हो। हुन्छ हाम्रो रामु दादा हुनुहुन्छ। ल हेर्नुहोस् रामु दादा यता हुनुहुन्छ। अरू रामु दादा के छ खबर?
ठिक छ बाबु,
ल हेर्नुहोस् उहाँ चाहिँ हाम्रो रामु दादा एकदम वर्षौँ वर्ष चिनजान।
एकदम राम्रो छ हजुर।
ठिक छ नि?
ठिक छ।
बारिसमा चिसो भएको छ होइन?
चिसो छ, मौसम एकदम राम्रो छ
मौसम ठन्डा छ अहिले। दिउँसभरि बहुत गर्मी थियो, अहिले चाहिँ मौसम ठन्डा भएको छ पानी परेपछि।
हजुर।
ल हेर्नुहोस् हाम्रो चाहिँ एग्रिकल्चर यसरी बिउ उखाल्ने हो ट्याक्क अनि खेतमा गएर रोप्ने हो आरामसँग गाइस है त। कति आनन्द रमाइलो छ यहाँ हेर्नुहोस्। गाउँठाउँमा आउनुको आनन्द छुट्टै छ होइन राम दाइ?
छुट्टै छ, छुट्टै छ,
सहरमा कसरी मतलब गर्दैन, गाउँमा सबै आफ्नो हुन्छ
सबै आफ्नै हो।
ल रामु दाइ म चाहिँ लागेँ अहिले
ल ल ल।
लागेको छ है साथीहरू। हजुरहरूलाई सबै देखाइदिएँ। नेक्स्ट भिडियोलाई पनि यस्तै माया गरिदिनु होला है गाइज। भिडियो ल एकदम हेरेर साथ सपोर्ट, मेरो भिडियोलाई चाहिँ साथ सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् है त साथीहरू।
अब यति भन्दै यो भिडियोलाई मैले चाहिँ यहीँ समाप्त गर्छु। Bye guys, thank you so much, धन्यवाद।